लगभग 7:30 बजीतिर यो नयाँ सोच नयाँ विचार भन्ने दलहरूको, म त युवा नेता चाहिँ भन्दिनँ, गुन्डा नेताहरू जसको नाम सन्तोष भुजेल लगायत उसको अन्य साथीहरूले मिलेर हाम्रो आफ्नो पार्टीको कर्मठ युवा कार्यकर्ता, युवा योद्धा श्रीमान बिरेन्द्र लामाज्यूलाई आफ्नो घर जाँदै गरेको बेलामा त्यहाँ साथीहरू मिलेर छेकथुम गरेर हाम्रो एक्लो भाइलाई बाटोमा उहाँहरूले आज त्यो भाइको आफ्नो पुलिसमा दिएको वार्ता अनुसार रिभल्भर तन्काएर, रिभल्भर कक गरेर रिभल्भरको गन पोइन्टमा त्यो भाइलाई कुटपिट गरेको छ, प्राणघातक हमला गरेको छ। भाइलाई मर्नसम्म अवस्थामा पुर्याएर हिजो मात्र हामीले त्यो भाइलाई थानामा रिपोर्ट एफआइआर गरेको बादमा कालेबुङ अस्पतालमा एडमिट गरेको बादमा अहिले हाम्रो भाइ उपचाराधीन छ। र यो घटनाको गोर्खा जनमुक्ति मोर्चा एवं गोर्खा जनमुक्ति युवा मोर्चा र समस्त आज यहाँ यस घटनालाई भर्त्सना जनाउँदै हाम्रो नारी मोर्चाको दिदीबहिनीहरूद्वारा पनि यो घटनाको भर्त्सना जनाउँदै हामी पुलिस प्रशासनलाई यहाँबाट अपिल गर्न चाहन्छौँ, यस्तो कुतत्त्वहरू कालेबुङको जनताले देखिसकेको छ। विगतको दिनमा पनि यस्तो कालेबुङको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने यी कुतत्त्वहरूले धेरै प्रयास गरेको हुँदामाखेरि अब पनि यस्तो कुतत्त्वहरूलाई लगाम लाउने काम भएन भने भोलिको दिनमा समस्त जनतालाई थाहा छ, आजको स्थिति, आजको पहाडको स्थिति हिजोको जस्तो छैन। आज पहाडको स्थिति हिजोको जस्तो छैन र पुलिस प्रशासनले पनि ठिकसँगले ट्रान्सपरेन्ट ढङ्गमा यस्तो कुतत्त्वहरूको विरुद्ध कानुनी कारवाही गरेन भने भोलिको दिनमा पहाडमा एवं कालेबुङमा कहीँ केही अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवारी हामी लिँदैनौँ। यो सोझो कुरा हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। भोलि पहाडमा आगो लाग्यो भने त्यसको जिम्मेवारी हामी हुने छैनौँ। यसको जिम्मेवारी पुलिस प्रशासन हुनेछ र अनित थापा र विनय तामाङ हुनेछ। किन भन्दाखेरि यदि त्यो पार्टीको कार्यकर्ताहरूलाई पार्टीले दलगत अनुशासनात्मक कारवाही गरेको बादमा पनि केही समयकै बिचमा यस्तो कुतत्वहरूलाई पुनः पार्टीमा फर्काएर ल्याउनुको मूल उद्देश्य नै भोलिको दिनमा चुनावको बेलामा यस्तै अशान्ति कामहरू गर्नको लागि मैले पहिला पनि भन्दै थिएँ, यो नाङ्लो ठटाएर हात्तीलाई डराउने काम हुँदैछ। अनि यसपालि चाहिँ हामी डराउँदैनौँ। किन भन्दाखेरि पहिला पनि म माथि पनि प्राणघातक हमला भएको थियो, तर त्यो समयको अनुकूलले गर्दाखेरि हामी चुप लाएर बस्यौँ। यसपालि चाहिँ हामी सडकमा उत्रेर यसको प्रतिवाद गर्नेछौँ। अनि यस्तो खालको जुन चाहिँ घटना छ यसको हामी जवाब दिन पनि तयार छौँ। कसलाई चाहिँ हाम्रो कमजोरी नसम्झिनुहोस् तपाईँहरूले। हामीले अहिलेसम्म पहाडलाई हेरेर, कालेबुङको शान्ति श्रृङ्खलालाई हेरेर हामीले यो सबै चिज सहेर आएको छौँ। तर यसलाई तपाईँहरूले हाम्रो कमजोरी नसम्झिनुहोस् र पुलिस प्रशासनलाई पनि फेरि हामी यहाँबाट निवेदन गर्छ, आज त्यो व्यक्तिहरू चाहिँ त्यो पार्टीको कोही भाइस प्रेसिडेन्टको पदमा छ, त्यो कोही साङ्गठनिक सचिवको पदमा छ। यदि त्यो नयाँ सोच नयाँ विचार भन्नेहरूले यदि साँच्ची नै जाति हितमा काम गर्छ भने चाहिँ अब यस्तो कुतत्वहरूलाई उनीहरूले एक्सन लिएको हुनुपर्छ, पार्टीगत उनीहरूले पनि एक्सन लिएको हुनुपर्छ।
तर हामी जहाँसम्म विश्वास गर्छौँ, यी कुतत्वहरूलाई चाहिँ यो अनित थापा र विनय तामाङको आशीर्वादले नै आज यस्तोहरूले बल पाइरहेछ। र यसमा चाहिँ जनता जनार्दनले पनि विचार राखेर यस्तो खालको कुसोच कुविचार राख्नेहरूलाई चाहिँ तपाईँहरूले पनि अब समाजदेखि एउटा राजनीतिक बहिष्कार गर्ने एउटा अब तपाईँहरूले एउटा अठोट लिँदै म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू नसुर्ताउनुहोस्, निर्धक्क बस्नुहोस्, आफ्नो आफ्नो दिनचर्याको काम गर्नुहोस्। तपाईँहरूको जुन चाहिँ जीवनचर्या छ त्यसमा हाम्रो दलको मार्फत हामी कुनै यस्तो अप्रिय काम गर्ने छैनौँ जुन कुरोले हाम्रो जनता जनार्दनलाई मर्कामा पर्छ। र हामी सधैँ नै जातिको भलाइको निम्ति उभिएको हुन्छौँ, कालेबुङको गरिमालाई बचाइराख्नको निम्ति उभिएर हामी काम गर्नेछौँ भनी हामी यहाँबाट आह्वान गर्दछौँ।